नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल टेलिभिजनको न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ।
नमस्कार,
आज म सुदूरपश्चिमको उद्योग, पर्यटन, वन तथा वातावरणको केही कुराहरू म गर्दैछु। खास गरी प्रदेश सरकारले प्रदेशमा औद्योगिकरण, पर्यटनको विकास र वन तथा वातावरणको क्षेत्रमा के कस्ता नीतिगत संरचनाहरू बनाएको छ, के कस्ता अरू संरचनात्मक प्रयासहरू गरेको छ, यहाँको हाम्रो सुदूरपश्चिमको औद्योगिकरणको अवस्था कस्तो छ, यहाँको पर्यटन प्रवर्धनको लागि भइरहेका प्रयासहरू कतिको सफल भइरहेका छन्, यी आदि विषयहरूमा म कुराकानी गर्दैछु। प्रदेश सरकारले अहिलेसम्म के कस्ता नीतिगत कामहरू अहिलेसम्म गरेको छ, ती नीति बनाएका नीतिहरू कतिको लागू भएका छन्, बनाएका ऐन नियम कानुनहरू कतिको कार्यान्वयन भइरहेका छन् र अरू सरकारवालाहरूको के कस्तो प्रदेश सरकारका प्रयासहरूप्रति के कस्तो बुझाइ छ, त्यसको बारेमा म केन्द्रित भएर आज कुराकानी गर्दैछु। यो कुराकानीमा हामीमाझ सुदूरपश्चिम प्रदेश सरकार उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका सचिव दीर्घनारायण कोइराला हुनुहुन्छ। सचिवज्यू, स्वागत छ हजुर।
धन्यवाद, नमस्कार। मलाई अवसर दिनुभयो र पहिलो कुरा त न्युज नेपाल टेलिभिजन समग्र टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँले उठाउनुभएका जिज्ञासाहरू अत्यन्त महत्त्वपूर्ण र समसामयिक देखियो। 2074 सालदेखि नेपाल सङ्घीयतामा प्रदेश सरकारको चाहिँ जन्म भयो। प्रदेश सरकारहरू स्थापना हुँदै गर्दा बिचमा सुदूरपश्चिम प्रदेश सरकार र कर्णाली सरकारको स्थापनाको लागि केही बिचमा आन्दोलन पनि भए र अनि त्यसपछि सुदूरपश्चिम प्रदेश स्थापना भइसकेपछि यसका मन्त्रालय, यसका विभागहरू विभाजन हुँदाखेरि तत्कालीन अवस्थामा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको रूपमा एउटा मन्त्रालय, प्रदेश स्तरको मन्त्रालय चाहिँ स्थापना भएको छ। यो मन्त्रालयको कार्यक्षेत्र 61वटा चाहिँ मुख्य कार्यक्षेत्रहरू रहेको छ र यसमा उद्योग, पर्यटन, वन र वातावरण भनेर चारवटा चाहिँ मुख्य शीर्षकहरू आबद्ध छन्। वन तथा वातावरण मन्त्रालय चाहिँ पहिलेदेखि सङ्घीयताभन्दा अगाडिदेखि नै सङ्घको मन्त्रालय वन तथा वातावरण हुँदै आएकोमा प्रदेशमा आइसकेपछि मन्त्रालयहरूको गठन र समायोजनमा कार्यक्षेत्रहरू घटबढ गर्दाखेरि पर्यटन र उद्योगलाई पनि यही मन्त्रालयको कार्यक्षेत्रभित्र राखिएकोले सुरुमै यो वर्णानुक्रम अनुसार पहिला ऊ आउँछ, ऐयुवा, अनि उद्योग, पर्यटन, वन, वातावरण भयो र यसको समग्र क्षेत्र चाहिँ उत्पादन, रोजगारी, उत्पादनमूलक र प्रोडक्सन ओरिएन्टेड नेचरको मन्त्रालय भएकोले यो प्राविधिक मन्त्रालय हो। प्राविधिक सेवा यसले प्रदान गर्दछ। सबैभन्दा पहिला म उद्योगको सन्दर्भमा कुरा गर्छु।
एकैछिन सर, म एक एक गरेर कुरा गरौँला।
हजुर हजुर,
तपाईँ पहिले पनि यहाँ बस्नुभएको थियो कैलालीमा, होइन?
म यहाँ 25 वर्ष अगाडि।
हो सर, तपाईँलाई अहिले करिब 7 महिना भयो सचिवका रूपमा यहाँ काम गर्दा।
हजुर हजुर,
अहिले प्रदेश सचिवको रूपमा काम गर्दा चाहिँ यो मन्त्रालयमा कस्तो अनुभव रह्यो त?
मैले अब प्रदेश सचिवको रूपमा योभन्दा अगाडि कर्णाली प्रदेशमा पनि एक वर्ष प्रदेश सचिवकै रूपमा काम गरेर आएँ। यहाँ पनि मैले हजुर
वनमा त होइन नि त, त्यहाँ त त्यहाँ पनि वनमै हो।
यही मन्त्रालय नामै यही हो, अनि प्रदेश सचिवको रूपमा काम गरेकोले त्यहाँको अनुभवले पनि मलाई यहाँ सहयोग गर्यो।
हजुर।
पहिले 25 वर्ष अगाडि म यहाँ वन कर्मचारीको रूपमा काम गर्दाखेरिको पनि चिनजान र उपलब्धि रह्यो, त्यसले गर्दाखेरि मलाई असहज चाहिँ भएन। तर कस्तो छ भने हाम्रोमा सुरु गरेका दुईटा क्षेत्र, उद्योग र वातावरण क्षेत्र चाहिँ पछि टपअप क्षेत्र हुन्। यसमा हामी स्वयंले पनि करिकुलम अनुसारको अध्ययन गरेर आएको विद्यार्थी परिएन। हामीले वन वातावरण पढ्यौँ, उद्योग पर्यटन पढेको होइन। लिटरेचर रिभ्यू गरेर नीति कार्यक्रम हेरेर बुझेर अगाडि बढ्नुपर्ने। उद्योगको क्षेत्रमा यहाँलाई भन्नुपर्दा के देखिन्छ भने उद्योग आफैमा उद्योग मन्त्रालय सङ्घकोबाट चलेको डोमेन अनुसार त्यसमा उद्योग विभाग भन्ने छ। उसले ठुला उद्योगहरूको क्षेत्र हेर्छ। नेपालमा ठुला 10 करोडभन्दा माथिका उद्योगहरू उसले हेर्छ भने प्रदेशले साना मझौला र घरेलु उद्योगहरूको विषय हेर्छ। यो साना मझौला र घरेलु उद्योगहरूको सङ्ख्या धेरै हुन्छ। यिनीहरू दर्ता हुने, नवीकरण नहुने अनि खारिज पनि हुने हुँदाखेरि सुरु दर्ता पनि धेरै देखिन्छ अनि कार्यरूपमा चलिरहेकाहरू पनि कतिपय साइलेन्ट भएर हराएर गएका हुन्छन्। र उद्योग वाणिज्य सङ्घको निर्वाचनका लागि मतदाता हुनका लागि पनि उद्योग दर्ता गरेको हुनुपर्ने भएर यिनीहरूले जहिले जहिले वाणिज्य सङ्घको चुनाव हुन्छ तहिले तहिले यिनको सङ्ख्या ह्वात्तै बढेर आउँछ। मुख्य कुरा हाम्रो देशमा उपयोगी जनशक्तिको विदेश पलायनका कारणले गर्दा यहाँ चाहिँ वर्किङ मेन पावर छैन। वर्किङ मेन पावरको कमीले गर्दाखेरि उत्पादन र रोजगारलाई जोडेर भने जति आँटे जति क्रियाकलापहरू सञ्चालन गर्न सकिँदैन। तैपनि उद्योग स्थापना पश्चात उद्योगको सबलीकरणको लागि, उद्यम विकासको लागि प्रदेश सरकारले अनुदानको व्यवस्था गरेको छ। त्यसले मेसिन अनुदान दिन्छ, तालिम अनुदान दिन्छ र सबलीकरणका क्रियाकलाप गर्छ।
सर, तपाईँले अघि नै सुरुमै आफ्नो इन्ट्रोडक्सनमा भन्नुभयो यहाँको यसको तपाईँको मन्त्रालयको कार्यक्षेत्र भनेर मुख्य चारवटा कार्यक्षेत्र, चारवटा मन्त्री के अरे ऐन पनि बनेका छन्, पर्यटन ऐन पनि छ, वन ऐन पनि छ, वातावरण संरक्षण ऐन पनि छ, औद्योगिकरण ऐन पनि छ।
हजुर हजुर, बनेका छ, पर्यटन ऐन पनि छ।
तर मेरो यदि मैले टिप्पणी गरेँ, वन ऐन पनि समस्यामा छ, पर्यटन ऐन लागू नै भएको छैन, औद्योगिक सम्बन्धी ऐन चाहिँ एउटा सोपिस मात्रै छ, वन वातावरण पर्यटन ऐन चाहिँ मैले भनिसकेँ लागू नै भएको छैन। भनेपछि मैले यदि यसरी टिप्पणी गरेँ, बनेका जुन चारवटा यो मन्त्रालय सञ्चालन गर्नको लागि जुन नीतिगत व्यवस्था गरिएका छन् ती आफैमा समस्याग्रस्त छन् भनेर मैले भनेँ भने गलत हुन्छ?
हजुरले भनेको कुरामा सान्दर्भिकता के देखिन्छ भने यो अहिले बल्ल 8 वर्ष उमेरको भयो यो मन्त्रालय।
सजिलो छ।
74 देखि यता आउँदाखेरिको डेभलपमेन्टमा अहिलेको यति 8 वर्षको सिनारीमा जति गर्न सकेका छ नि, त्यो अरू प्रदेशको मन्त्रालयहरूले सायद कमै गरेको पनि हुनसक्छ।
ओके,
यो उपलब्धिपूर्ण यस मानेमा छ कि अभिलेखीकरण र नियम कानुन ऐन नियमावलीहरू कार्यविधि बनाउनमा आयो, त्यसलाई कार्यान्वयनको चरणमा लैजाँदा कार्यान्वयन त दुई हातले ताली बन्नुपर्छ, एक पक्षीय कार्यान्वयन हुँदैन।
निश्चित रूपमा।
त्यसका लागि त्यो कार्यान्वयन गर्ने प्रभावी क्षेत्र कार्यान्वयनको लागि तयारी अवस्थामा हुनुपर्छ। मैले भने नि हाम्रो 9 जिल्लाको बसाइँसराई 2 जिल्लामा केन्द्रित छ, माथिका 7 जिल्लाका मान्छेहरू तल झरिरहेका छन्। कैलाली र कञ्चनपुरमा मात्रै जनशक्ति केन्द्रित छ। लगानी कार्यक्रम वार्षिक योजनाहरू पनि कैलाली र कञ्चनपुरमा मात्रै फोकस भयो भने प्रदेशको समानुपातिक विकास हुन सक्दैन। हामी कैलालीदेखि बाजुरासम्म पुग्नुपर्छ, बझाङ दार्चुलासम्म पुग्नुपर्छ, नेपालको चुच्चे नक्साको क्षेत्रमा पनि पुग्नुपर्छ भने ती क्षेत्रमा पुग्नलाई तीनटा उपागम चाहिन्छ। पहिला स्थानीय तह जगबलियो हुनुपर्छ, स्थानीय सरकारसँग हाम्रो सहकार्य हुन्छ हरेक क्रियाकलापमा स्थानीय तह, अनि त्यसपछि त्यहाँको स्थानीय तह बस्ने त भोटरले हो नि। भोटरहरू जब त्यहाँ छन् तब स्थानीय तहको भयो, स्थानीय तहले दिने सेवा प्रवाह पनि तिनै भोटरलाई हो, प्रदेश सरकारले सेवा प्रवाह गर्ने पनि तिनै भोटरलाई हो। ती भोटरहरूको सङ्ख्या चाहिँ एकदमै घटबढ छ। जति जति पहाडतिर गयौँ त्यति जनसङ्ख्या कम छ। हालाकि पूर्वाधार बनेका छन्, मध्य पहाडी लोकमार्ग, हरेक पालिका सेन्टरहरूमा गाडी जाने बाटो यताउता भौतिक पूर्वाधार, बाटो, पानी, धारा, बिजुली सबै हुँदै गर्दा पनि इभन त्यो संरचना उपभोग गर्ने पर्याप्त जनशक्ति त्यहाँ छैन। र अर्को कुरा, त्यहाँ विद्यालयहरू खापिरहेका छन्, विद्यार्थी सङ्ख्या पुगिरहेको छैन र अनि विद्यालयको सङ्ख्या घट्दै गइरहेको छ। यसले मानव विकास सूचकाङ्क कतातिर लान्छ? माथितिर भन्दा ओह्रालोतिर लाने भयो। जनसाङ्ख्यिक वितरण अनुसार मान्छे गाउँको गाउँमै बस्न सक्ने वातावरण तयार हुनुपर्छ। हिजो शान्ति सुरक्षालाई दोष दियो, हिजो भूकम्पलाई दोष दियो, हिजो कोभिडलाई दोष दियो। 74देखि यता त हामीले त्यस्तो भूकम्प बेहोर्नु परेको छैन, सानोतिनो झड्का आए पनि। तर अब कोभिड पछिको विकासक्रमलाई हेर्दा मानिस सुरक्षित ठाउँमा बसोबास गर्न थाल्यो, बसाइँसराई गर्न थाल्यो, कैलाली कञ्चनपुर आउन थाल्यो, पोखरा जान थाल्यो, काठमाडौँ जान थाल्यो, काठमाडौँ पुगिसकेपछि युरोप अमेरिका जान थाल्यो। यो मानवीय मुभमेन्टलाई हामीले जबरजस्ती रोक्न सक्दैनौँ। यसका लागि विकासका केन्द्रबिन्दुहरू, आधारहरू तयार गरेर गाउँको गाउँमै रमाउने वातावरण हामीले बनाउनुपर्छ। त्यसको लागि हामीले सब्सिडी दिनुपर्छ। विकासमा सब्सिडी दिन सक्यौँ भने विकास हुन्छ। जस्तो एउटा मान्छेले बाजुरामा 100 मिटरको सिँढी बनाउनु पर्यो भने त्यसले लग्ने सिमेन्टको मूल्य र यहीँ कैलालीमा 100 मिटरको सिँढी बनाउनु पर्यो भने लाग्ने सिमेन्टको मूल्यमा त आकाश जमिन अन्तर छ नि। त्यो अन्तरले गर्दा त्यही रकमले बाजुरामा कम विकास हुन्छ, त्यही रकमले कैलालीमा चाहिँ पुरा विकास हुन्छ। यो हाम्रो विकासको क्रमको दूरी, ढुवानी खर्च र दुर्गमताको कारणले देखिएको प्रभाव हो। त्यसैले हामीले तीनटा कुरा गर्नुपर्छ। मैले उद्योगको विषयमा स्वरोजगार र यहीँको उत्पादनलाई सबलीकरण गरेर स्तरीकरण गरेर बजारमा पठाउने क्रियाकलाप, दोस्रोमा स्थानीय पाइने जडीबुटीहरूको स्थानीय प्रशोधन गरेर भ्यालु एडिसन गरेर मात्रै बाहिर निकासी गर्ने। तेस्रोमा पर्यटन, यो पदमार्ग चलाउने, होमस्टे चलाउने, हाम्रा माथिका अफिस सैपालका बेस क्याम्पहरूलाई अपरेटिङमा ल्याउने, हाम्रो यो क्षेत्रको सबै ऐतिहासिक र धार्मिक क्षेत्र रामारोशनदेखि बडीकेदारदेखि बैजनाथदेखि लिएर मल्लिकार्जुनसम्म यी सबै क्षेत्रलाई हामीले पर्यटनसँग गुल्जार गर्न सक्यौँ भने विदेश युरोपका मान्छे कम आयो भने पनि भारत र चीनका पर्यटक आउँदैमा हाम्रो यो क्षेत्र चाहिँ भरिभराउ हुन्छ।
एकदम ठिक कुरा गर्नुभयो सरले, एकदम हो कुरा ठिक गर्नुभयो।
यसका लागि हामीले पूर्वाधार तयार गर्ने हो।
अब म सरलाई सरकै बोलेकै कुराबाट मेरो केही जिज्ञासा, सरले अघि भन्नुभयो नि हाम्रो धेरै कार्यक्षेत्र छ, तर तपाईँको मन्त्रालय जुन मन्त्रालयको तपाईँ सचिव हुनुहुन्छ त्यो मन्त्रालयमा खालि वनकै मात्रै कुरा छ, त्यो वनमै मात्रै सीमित भएको छ, अरू कुराहरू त त्यसै मैले अघि नै भनिसकेँ, शब्द प्रयोग गरेँ सोपिस बनाइएको छ।
हजुर हजुर। अब हजुरले भनेको कुरा म सहर्ष स्वीकार्छु र त्यसको दुईटा कुरा भन्छु। एउटा चाहिँ पर्यटन क्षेत्र हेर्नलाई प्रदेशको पर्यटन इकाइ गठन गरेको छ अस्थायी कार्यालय, त्यसमा काजमा कर्मचारी लगेर 50 देखि 60 करोडको बजेट यो आर्थिक वर्षमा छ, त्यसलाई ह्यान्डलिङ गर्न जिम्मा लगाइएको छ। उद्योग क्षेत्रको लागि उद्योग निर्देशनालय र 9वटै जिल्लामा अस्थायी उद्योग कार्यालयहरू छन्, घरेलु उद्योग कार्यालय। अस्थायी भनिरहेको छु नि मैले, दरबन्दी अस्थायी, कर्मचारी अस्थायी, काजमा तानेर पठाउने, त्यो हिसाबबाट त्यो यथारूप तत्त समयका लागि चाहिँ त्यही त्यही आर्थिक वर्षसम्मका लागि, अर्को पटक के हुन्छ थाहा छैन, त्यो धान्नका लागि व्यवस्था गरेको स्थायी व्यवस्था भएन।
सबै
अब वन र वातावरणको क्षेत्रमा हजुरलाई भन्नुपर्दा दुईटा कुरा, संहिता आउनुभन्दा अगाडि पनि हामी र हाम्रो जनशक्ति वन वातावरणमै खटेको, संहिता आइसकेपछि पनि वन वातावरणकै मान्छे चाहिँ पर्यटन र उद्योगमा खटिराखेको स्थिति, हालाकि उद्योगमा प्रशासनबाट पनि आउनुभएको छ। अब हाम्रो वनको इस्यु के भने हिजो संहिता नहुँदा जे थियो अहिले त्यही छ, इस्युमा चेन्ज आएको छैन। सामुदायिक वन, साझेदारी वन, राष्ट्रिय वन, अब यी निजी वनका कुरा त्यही नै छन्। अब मुख्य कुरो के हो भने वन पैदावारको काँचो मात्रामा प्रशोधन बिनाको वन पैदावार हामीले निकासी गर्ने प्रणाली बन्द गरेर एक तह कम्तीमा प्रशोधन गरेर निकाल्ने हो भने त्यसको अलिकति भ्यालु एडिसन भएर पैसो यही प्रदेशमा बस्छ। होइन खालि कच्चा पदार्थ मात्रै निकासी गर्ने हो भने न्यूनतम मूल्य पाउँछ, त्यसपछिको बढी बढाउको मूल्य चाहिँ व्यापारीले आफ्नै ढङ्गले बाहिर लगेर गर्छ।
निश्चित रूपमा हो।
त्यसैले यहाँ चाहिँ भ्यालु एडिसनको लागि प्रशोधन, जडीबुटी प्रशोधन उद्योग, वुड सिजनिङको उद्योग, काठ चिरान गरेर मात्रै भएन, सिजनिङ समेत गरेर सफ्ट वुड, हार्डवुड सबै चाहिँ ड्युरेबल बनाएर बेच्ने यी प्रणालीहरूमा यहाँ चाहिँ कागजको उद्योग पनि चलाउन सकिन्छ र मेटेरियलहरू छन्। र हामीले ती कुरामा उद्योग स्थापना र सञ्चालन हुँदाखेरि जनशक्ति यहाँको इङ्गेज हुन्छ, इङ्गेज भएको जनशक्तिले रोजगारी पाउँछ भने चिज भ्यालु एडिसन भएर जाँदाखेरि सुदूरपश्चिममा त भ्यालु एडिसन भएको चिज पाइन्छ भन्ने हुन्छ नि।
त्यही भएर सबै चिज भइरहेको त छैन नि सर। सरले हुन्छ यस्तो गर्दा हुन्छ त भन्न आउनु भएको छ।
हजुर हजुर।
फेरि एउटा सानो कुरा यसैमा मेरा यो जब वन मन्त्रालयको हामी कुरा गर्छौँ नि, अनि सधैँ विवादकै कुरा उठ्छ त्यहाँ, चाहे त्यो कर्मचारी सरुवा बढुवाको कुरा होस् या दिगो वन कार्यक्रम होस्, यो वैज्ञानिक वन कार्यक्रम होस्, जुनसुकै जहिले पनि विवादै विवाद हुनुपर्ने। के यो वन मन्त्रालय भनेको विवादकै एउटा केन्द्र हो र?
अब स्रोत भएको ठाउँमा विवाद हुन्छ नै। वनमा स्रोत छ, वन स्रोत आफैमा एउटा रिसोर्स हो, नेचुरल रिसोर्स हो, डाइनामिक रिसोर्स हो, जसलाई चाहिँ स्ट्याग्नेन्ट होइन, यसलाई गतिशील रूपमा व्यवस्थापन गर्दै यसको ब्याज र उत्पादन लिँदै साँबालाई दिगो रूपमा बचाएर गयो भने यसले काम दिने हो। एकैचोटि काटेर सरपट कटान गरेर नोक्सान गर्ने अनि ठाउँ उदाङ्गो पार्ने त्यो नीति होइन। हिजोको वैज्ञानिक वन व्यवस्थापन 2071 रोक्का भयो, क्यान्सल भएर अब अहिले दिगो वन कार्यविधिको चरण आइरहेछ। दिगो वन भनेको वैज्ञानिक वनको जस्तो 15 देखि 25वटा रुख एक हेक्टरमा राखेर अरू सबै काटेर बेच्ने त्यो परम्परा होइन। अहिले सिल्भिकल्चरमा आधारित वन सम्वर्धन प्रणालीमा आधारित त्यो ठाउँले के माग्छ? 5D रुख मात्रै हटाउने, बुढा मर्न लागेका रुख मात्रै हटाउने, बाँकी सबल र चाहिँ एडभान्स ग्रोथलाई मेन्टेन गर्ने, सकेसम्म आर्टिफिसियल प्लान्टेसन गर्न नपरोस्, प्राकृतिक पुनरुत्पादनबाटै ह्वामह्वामती प्राकृतिक रुख बिरुवाहरू आउन्, तारबार संरक्षण गोडमेल काटछाँट हुँदै जाओस्, यो प्रकृतिको उपचार मागेको छ वनले। हाम्रो वन व्यवस्थापन गर्ने भन्ने घुमाई फिराई अन्ततोगत्वा व्यापारीले जस्तो चाहन्छ त्यस्तै व्यवस्थापन गर्यो भने यहाँको वन जोगिँदैन।
ठिक कुरा गर्नुभयो, एकदम पुरा पिन पोइन्ट गर्नुभयो, जुन कुरा हामीले बारम्बार सोध्दैछौँ।
सबभन्दा समस्या यहाँ हो। हजुर।
त्यही भएर गएको वर्ष तपाईँ त आइपुग्नु भएको थिएन, गएको वर्ष स्वयं मन्त्री नै मन्त्री नै त्यसमा मुछिनु भयो त्यो विवादमा, तपाईँलाई पनि थाहा होला त्यो हो। मैले फेरि पनि दोहोऱ्याएर सोधेँ, सुदूरपश्चिममा भन्छन्, अब एउटा तथ्याङ्कले ठ्याक्कै तपाईँले पनि तपाईँसँग होला त्यो तथ्याङ्क, मसँग त्यति छैन, तर भनिन्छ 7 लाख लगभग सुकेको रुख र ढलापडा गरेर 7 लाखभन्दा बढी क्युफिट काठ छ भनेर भनिन्छ। अझ कतिपयले त 12 लाख CFT काठ छ भनेर भनिन्छ होइन। तर सबै त सामान्य कुरा भइसकेको छ, अहिले रुख के अरे काठको आपूर्ति भइरहेको छैन, बिक्री वितरण भइरहेको छैन, चोरी गर्नलाई बाध्य भएका छन् उपभोक्ताहरू, र त्यो पनि नहुनेले अनि आल्मुनियम अहिले प्रयोग गर्नु परिरहेछ।
अब मुख्यतया हजुरले उठाएको प्रश्नमा दुईटा कुरा म भन्छु। एउटा के हो भने करिब करिब 3300वटा जति सामुदायिक वन उपभोक्ता समूह छन्, केही 3-4वटा साझेदारी वन प्रक्रियामा छन्। यिनीहरूले अधिकांश 61% उपभोक्ता ओगट्छ यो क्षेत्रको।
हजुर, भनेको कैलाली कञ्चनपुरमा भन्दै हुनुहुन्छ?
त्यो 61% उपभोक्ता सबै हाम्रो प्रदेशभरि, अनि यो प्रदेशका 61-62% उपभोक्ताले आफ्नै सामुदायिक साझेदारीबाट आन्तरिक प्रयोजनको 30 देखि 50 क्युफिटसम्मको काठ दाउरा उहाँहरूले पाउनुहुन्छ।
ए ए अँ
गोठ सुधार गर्न, धनसार मर्मत गर्न, पुरानो घर मर्मत गर्न, दाजुभाइ छुट्टिएर अर्को घर फाल्टै बनाउनु पर्यो भने 100 क्युफिटसम्म उहाँहरूले सामुदायिकबाट काठ लिनुहुन्छ, सामुदायिकमा पैसा तिर्नुहुन्छ, काठ बिल काटेर लिनुहुन्छ। त्यो उहाँहरूको लागि चाहिँ आन्तरिक खपत भयो। त्यसबाट रहेको बचेको काठ दाउरा चाहिँ लिलाम बिक्री गर्नुहुन्छ। लिलाम बिक्री गर्दा व्यवसायीले किनेर लान्छ भने त्यहाँबाट आएको पैसा चाहिँ सामुदायिक वनको कोषमा थुप्रिने भयो। सामुदायिक वनले वन जोगाउन र कम्युनिटी डेभलपमेन्टका काममा खर्च गर्न पाउने भयो भने त्यति अब 40% मान्छेको कुरा बच्यो। 40% जति मान्छेको लागि कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी जस्ता जिल्लाहरूमा जिल्ला वन पैदावार आपूर्ति समिति स्थापित छ। आपूर्ति समितिले उपभोक्ता समितिमा आबद्ध नभएका सहरी, विशेष गरी सहरी र मुख्य मेट्रोपोलिटन एरियामा बस्ने सहरवासीहरूलाई काठ चाहियो। काठ उहाँहरूले व्यापारी कहाँ किन्न जाँदा 4000, 5000, 6000 पर्न जाने काठ चाहिँ वन पैदावार आपूर्ति समितिबाट 1500, 1600मा उहाँहरूले चाहिँ रेडिमेड काठ पाउनुहुन्छ। त्यसरी आपूर्ति समितिबाट सप्लाई गरेको काठ पनि उपभोक्तामा गयो, सामुदायिक साझेदारीबाट आन्तरिक खपतबाट गएको पनि उपभोक्तामा गयो। अब बाँकी त्यसपछि उपभोक्तालाई सन्तुष्टि भएपछिको काठ दाउरा लिलाम बिक्री हुँदा त्यो चाहिँ बाह्य व्यापारीले किनेर लाने भयो। बाह्य व्यापारीले किनेर लगेको काठ दाउराबाट मुख्य रोयल्टी त सम्बन्धित हकवाला राष्ट्रिय वनको वन कार्यालयमा सामुदायिक साझेदारीको उनीहरूकोमा बुझाउँछ। 10% राजस्व पालिकामा जान्छ, 15% राजस्व प्रदेश सरकारलाई आउँछ भने बाँकी सबै उनीहरूकोमा जान्छ। मुह कर त नेपालभरि जहाँ तहीँ सबैका लागि कारोबारमा लाग्ने कुरो भयो, मुह करलाई छोडिदिउँ। अब सामुदायिक वन उपभोक्ता समूहका मान्छेले के भन्छ भने प्रदेशले 15%, पालिकाले 10% लिँदा 25% भयो, त्यसमा मुह कर 13% जोड्दा 37-38% भयो, हामीलाई करको बोझ भयो। एकैद्वार प्रणालीबाट कर लिइदिनुहोस्, मोटामोटी 25% भन्दा मुह कर समेत सबै मिलाउँदा 25% भन्दा बढी नलागोस्, हाम्रो आयको 25% भन्दा बढी कर तिर्न नपरोस्, 75% हाम्रो बचतमा आयो भने हामीले कटान मुछान गरेको, खर्च पर्च स्याहारेको, गोडमेल गरेको, वृक्षारोपण गरेको, तारबार हेरालु वन हेरालु पाले राखेको, तिरो भरो गरेको, सामुदायिकको अफिस बिल्डिङ बनाएको, सानातिना खोल्सा खाल्सी मर्मत गरेको, गोरेटो बाटो राहत कोटाको शिक्षक पालेको, कसैलाई सुत्केरी सहायता दिएको, कसैलाई एम्बुलेन्स ट्राभल गरेको, कसैलाई गरिब जेनदार विद्यार्थीलाई चाहिँ छात्रवृत्ति दिएको खर्च चलाउनु पनि त पर्यो नि।
विकास
हिजो 54 सालदेखि 20 वर्षसम्म स्थानीय सरकार नहुँदा सामुदायिक वन उपभोक्ता समूहहरूलाई विकासको साझेदार बनाएर जुनसुकै निकायले पनि सामुदायिक वन उपभोक्ता समूहसँग सम्झौता गरेर विकासको काम गर्थे। हिजो कार्यकारी अधिकृतहरूले, पालिकाहरूले जम्मैले त्यसरी काम गर्थे जतिखेर जनप्रतिनिधि थिएन। सामुदायिक वन उपभोक्ता समूह आज 40औं वर्षमा प्रवेश गरेको छ। विकासको एउटा स्थानीय द्वारको रूपमा काम गरिरहेको थियो। सङ्घीयता आउनुभन्दा अगाडिदेखि वनमा सङ्घीयता आएको थियो, त्यो सङ्घीयता अहिले पनि कायमै छ।
अब पालिकाहरूसँग पनि सामुदायिक वनको दायित्व सिर्जना भएको छ, किनभने पालिकाले राजस्व त्यहाँ पनि दिन्छ र स्थानीय सरकार ऐन र वन ऐन दुइटै ऐन अनुसार हरेक सामुदायिक वनले प्रत्येक वर्षको वार्षिक कार्यक्रम पालिकामा इन्डोर्स गर्नुपर्छ। पहिला कार्यक्रम सुरु गर्नुभन्दा अगाडि वन कार्यालयबाट स्वीकृत भएको कार्ययोजनाको एक प्रति फोटोकपी चाहिँ पालिकामा बुझाउनुपर्छ। पालिकाले गर्ने योजना तर्जुमामा सामुदायिक वनको समिति त्यहाँ उपस्थित हुनुपर्छ र पालिकाको वन वातावरण, जैविक विविधता र फोहोर मैला हेर्ने एउटा कमिटी हुन्छ। त्यो कमिटीले हाम्रो वन क्षेत्रको विषयमा पनि जिज्ञासा राख्छ र पालिका क्षेत्रभरिका कति सामुदायिक छन्, साझेदारी छन्, के के छन्, तिनीहरूको स्रोत परिचालन के हो, उनीहरूको ग्याप के हो, उनीहरूसँग पैसा छ भने हामी साझेदारीमा काम गर्छौँ, उनीहरूसँग पैसा छैन भने पालिकाबाट वार्षिक योजना तर्जुमामा कार्यक्रम राखेर पनि उनीहरूको डेभलपमेन्टको ग्याप के हो त्यसमा हातेमालो गर्छौँ भनेको छ। भर्बलले पनि भनेको छ, कानुनमा पनि त्यो कुरो आएको छ र सङ्घको वन ऐनले पनि त्यो कुरोलाई स्वीकार गरेको छ। अब एक्लै थुकी सुकी नदी हुँदैन, अब हातेमालो र काँध बराबर गरेर हिँड्नुपर्ने अवस्था छ। सामुदायिक वनको सम्पत्ति राष्ट्रिय सम्पत्ति, राष्ट्रिय सम्पत्ति कानुन बनाएर जनतालाई दिएको, जनताले संरक्षण, व्यवस्थापन र उपयोग गर्ने हो, त्यसलाई नाश गर्ने होइन। त्यो साझा सम्पत्तिको व्यवस्थापनमा अहिले संघीयतापछि बनेको स्थानीय पालिका सरकारको पनि उत्तिकै दायित्व हुने हुनाले पालिका र प्रदेश सरकारसँग हातेमालो गरेर सामुदायिक वनलाई समृद्धितिर अगाडि बढाउनुपर्छ, न कि कुना पसेर लुट्ने होइन।
मैले ठिक कुरा गर्नुभयो सरले, कुरा त ठिक गर्नुभएको छ।
हजुर हजुर,
तपाईँको जुन सैद्धान्तिक कुरा छ त्यसमा मेरो कुनै विमति छैन।
विमति छैन तर
तर म फेरि पनि दोहोऱ्याएँ मैले, यहाँ किन अहिलेसम्म किन भनिन्छ, किन छ कि अहिले यति जब जति बेला यो दिगो विकासको कार्यविधिको कुरा उठ्यो त्यति बेला अनि करोडौँ अरबौँको चलखेलको कुराहरू किन उठ्यो त?
हजुर हजुर। अब यसको विषयमा म हजुरलाई के भन्छु भने मैले कर्णाली प्रदेशमा काम गर्दै गर्दा त्यो यहाँको घटना मैले बाहिरबाट सुने। हामीले कर्णाली प्रदेशमा 3 महिनाभित्र दिगो वन कार्यविधि तयारी गरेर प्रदेश सरकारमा लगेर कर्णाली प्रदेश सरकारबाट स्वीकृत गराएर त्यहाँ कार्यान्वयनमा ल्यायौँ 81 सालमा। 82 साल जेठमा म यहाँ आइपुगेँ। आउँदाखेरि यहाँ बन्दै गरेको कार्यविधि चाहिँ साइलेन्ट मोडमा गएको, केही व्यावहारिक कठिनाइहरू परेर मन्त्रीज्यूले अवकाश लिएको र अनि अगाडि नबढेको सिचुएसन रहेछ। त्यो सिचुएसनलाई हामीले पर्ख र हेरको हिसाबले हेर्नु पर्यो। प्रदेश सरकारले अगाडि बढाउ भन्दा बढाउने हो। केही विषयमा चाहिँ यो किन रोकियो, मन्त्रीज्यूले किन राजीनामा दिनुभयो, के व्यथिति भयो, अडियो भिडियो किन आयो भन्ने सवालमा तत्कालीन अख्तियार दुरुपयोगले पनि चासो र जिज्ञासा राखेको रहेछ। त्यो उनीहरूले हेर्ने अनुसन्धानको पाटो भयो भने अब हाम्रो हिसाबबाट हेर्दा अहिले 82 सालमा प्रदेश सरकारले हामीलाई दिगो कार्यविधिलाई नयाँ फरक ढङ्गबाट सुरुबाटै उठान गरेर सुदूरपश्चिम प्रदेशको वन वातावरणको हिसाबले नैसर्गिक, व्यावहारिक र कार्यान्वयनयोग्य चाहिँ दिगो कार्यविधि चाहिँ तयार गरेर मस्यौदा पेश गर्नुहोस् भनेको छ। हामी अहिले सघन रूपले त्यसको तयारीमा लागेका छौँ। 15 दिनभित्र हामीले त्यो पेश गर्छौँ र त्यसपछिका दिनमा यो प्रदेश सरकारले स्वीकृति गरेर कार्यान्वयनमा आउनेछ भन्ने हामीले बुझेका छौँ। तर यो कस्तो हो भने नि, हिजो नीति निर्माता र काम गर्ने कर्मचारीहरूले काम गर्दै गर्दा कुनै नेपथ्यबाट कुनै अलि गलत अर्थ लाग्ने किसिमको वातावरण र भोइस आइसकेपछि त्यो गर्दै गरेको चिज रोकिँदो रहेछ।
हो,
त्यो चिज रोकियो। प्रदेश सचिवज्यू पनि परिवर्तन हुनुभयो, मन्त्रीज्यू परिवर्तन हुनुभयो। अहिले संजोगले हाम्रो मन्त्रालय मान्य मुख्यमन्त्रीज्यूकै कार्यक्षेत्रमा परेको छ र हामी दिगो कार्यविधिलाई मङ्सिर महिनाको आधामै हामीले यसलाई फाइनल गरेर अगाडि पेश गर्छौँ।
ओके।
सायद पुसदेखि यो लागुमा आउँछ। दिगो कार्यविधि आइसकेपछि वनको सुकै ढलेका काठदाउरा, ढले परेका रुख बिरुवाहरू, खोला खाल्सीमा परेका बाढी पहिरोले समस्यामा पारेका ढलेका रुखहरू र वनको प्लट प्लट अनुसारको हुनपर्ने व्यवस्थापनमा पहिलाको वैज्ञानिकमा जस्तो हाराहुरु 15वटा रुख राखेर अरू काट्ने होइन कि सम्वर्धन प्रणालीमा आधारित वनको ढाड नभाँचिने गरी, वनको जग्गा खाली नहुने गरी बढालु एडभान्स ग्रोथ र बढ्दै गरेका रुखलाई मेन्टेन गरेर राखेर बुढा मर्न लागेका, मरेका र वृद्धि रोकिएका 5D प्रकारका रुख मात्रै हटाउँदा उपभोक्तालाई पनि पुग्छ, बेच्न पनि पुग्छ।
र वनको समग्र स्वास्थ्य पनि बिग्रिँदैन।
त्यो ग्यारेन्टी गर्दै हुनुहुन्छ सरले?
त्यो ग्यारेन्टीका साथ हामीले दिगो कार्यविधि बनाउँदैछौँ।
ओके।
त्यही नै हाम्रो मोटो हो, हाम्रो लक्ष्य पनि त्यही हो र हाम्रो प्राविधिक क्षमता र दक्षता पनि त्यसै केन्द्रित छ र त्यही अनुसारले रिजल्ट दिनेका लागि हामी अग्रसर छौँ।
ल, अब त्यो त्यसो भए सरहरूले जति बेला रिजल्ट तपाईँको आउला अनि हेरौँला, जति बेला तपाईँको कार्यविधि आएपछि त्यसलाई कतिको सरकारवालाहरूले त्यसलाई स्वीकार गर्दा रहेछन् त्यति बेला हेरौँला।
हजुर, एकदम। सरकारवालाहरूसँग हाम्रो योभन्दा अगाडि 28 गते मङ्सिर 28 गते चाहिँ बृहत छलफल भयो मुख्यमन्त्रीज्यूलाई समेत राखेर।
हजुर। ए
त्यो छलफलमा एनफेकोफन, फेकोफन, सिएफसिसी साझेदारी, वन व्यवसायीहरू र अनि संरक्षण साझेदारहरू सबै आउनु भएको थियो र उहाँहरूले हामीलाई साउन 20 गते दिएको ज्ञापन पत्र पनि थियो 25 बुँदे। त्यो ज्ञापन पत्रलाई आधार मानेर अब कसरी अगाडि बढ्ने हो भन्दाखेरि पहिलो चरणमा दिगो कार्यविधि संशोधन गरेर ल्याउने, संशोधित रूपमा वनले मागेको उपचार दिने गरी, व्यवसायीले मागेको उपचार होइन कि वनले मागेको उपचार दिने गरी कार्यविधि ल्याउने। दोस्रोमा कैलाली र पहलवानपुर डिभिजन अन्तर्गत रोकिएको, अल्पकालीन रूपमा रोकिएको वन पैदावार बिक्रीको क्रियाकलापलाई अब यो चाहिँ पहिलो चरणमै ओपन गरिदिने, खुला गरिदिने। हजुरले सुरुमै भनिबक्स्यो यो चाहिँ बिक्री नै रोकिएपछि त चोरलाई छिटो चोरेर जङ्गल भ्या भने जस्तो हुने भयो। त्यसैले यो अल्पकालीन हो, यसले लङ टर्म रोक्नु पनि हुँदैन र विकासलाई अवरुद्ध हुन्छ। अहिले नेपाल सरकारले हाम्रो देशभित्रको कम्तीमा पनि सरकारी निकायमा वन पैदावार प्रयोग गर्दा नेपालको वन पैदावार प्रयोग गर, विदेशी वन पैदावार प्रयोग नगर भन्ने परिपत्र पनि गरेको छ। त्यसलाई कार्यरूप दिन पनि हामीले वन पैदावार रोक्ने होइन, खोल्नुपर्छ। सबैभन्दा महत्त्वपूर्ण वस्तु यो।
ठिक एकदम।
दोस्रो, तेस्रोमा के हो भने अब यो समसामयिक देखिएका समस्या छन्, जस्तो बिक्रीमा ससाना टेन्डर गरेर अनि कागजी बिक्री गर्ने भन्दा यसलाई सकेसम्म ई-बिडिङ मोडमा लाने।
हजुर।
जस्तो सार्वजनिक खरिदको नियमावली छ, सार्वजनिक खरिद PPMO भन्ने छुट्टै अर्गनाइजेसन छ भने त्यस्तै इलेक्ट्रोनिक अर्गनाइजेसन बिक्रीको पनि वन पैदावारलाई सकेसम्म जस्तो 5 क्युफिट 10 क्युफिट व्यवहारिक बरामदी सानातिना ग्रुप परेको त्यस्तो चिज त कोटेसन सोटेसनबाट हटाएर धमिराले खाने आगाले खाने चिज हटाउनु पर्यो। जब कटन मुछान हुन्छ लट बन्छ, 200 क्युफिटभन्दा बढीको लट बन्ने चिजहरूलाई चाहिँ इबिडिङद्वारा बिक्री गर्ने। इबिडिङ मेकानिजम हुन्छ, एउटा चाहिँ इबिडिङको सेन्टर हुन्छ, त्यहाँ बिडिङ इलेक्ट्रोनिक प्रक्रियाबाट हुन्छ, जेनेरेसन हुन्छ, भेरिफिकेसन हुन्छ र अनि एप्रुभल हुन्छ। तीन किसिमको युजर नेम, पासवर्ड र इमेल रचना गरेर अपलोड गरेपछि हाल्ने स्वतन्त्रले हाल्छन्, नहाल्नेको हुँदैन, कागजले हाल्न मिल्दैन। यो बिक्रीमा इबिडिङ सुरु गर्न सकियो भने सबै खाले बेथीतिर कुशासन मेटिएर जान्छ।
ल, त्यो पनि आशा गरौँ सरले जे यहाँ सार्वजनिक रूपमा प्रतिबद्धता व्यक्त गर।
हजुर, एकदमै आशा गरौँ।
तर अर्को चिज पनि छ सर, हुन त यो नेपालभरिकै समस्या हो, तर पनि यहाँ सुदूरपश्चिममा पनि जब वनको कुरा उठ्छ, वन संरक्षण, त्यसमा सामुदायिक वनहरू, भौतिक संरचना निर्माण या विकास, बसोबास, अतिक्रमण, सबै कुराहरू एकअर्कासँग जोडिन्छन् र एकअर्कालाई फेरि कन्ट्राडिक्ट पनि गरेछन्।
हजुर हजुर,
सडक बनाउनु पर्यो, वन पर्छ, वनले रोकिदिन्छ, सडक रोकिएको हुन्छ, सडक निर्माण प्रक्रिया लामो समयसम्म थालिन्छ, जसको एउटा चाहिँ हाम्रो यहाँको जुन फास्ट ट्र्याक र अर्को जुन दुईवटा सडक सेती लोकमार्गको त्यही नियति हो। यो कन्ट्राडिक्ट भइरहेको छ यो। अब त यो जे चिजहरू हाम्रो एकअर्कालाई कन्ट्राडिक्ट गरिरहेछन्, एकअर्कालाई बाधा पुर्याइरहेछन्, अब यसमा त पुनर्विचार गर्नुपर्ने बेला भएन र।
यस्तो छ, पुनर्विचार भनेको के हो भने मेरो घर बलियो भएन भनेर बाबुढा भए आमा बुढा भए यिनलाई चाहिँ सकाइदिनु पर्यो र घर बलियो हुन्छ भन्ने जस्तो हुँदैन। यो संरक्षण र विकासमा सन्तुलन ल्याउने हो। अहिले विश्वव्यापी रूपमा जलवायु परिवर्तनका असरहरू व्याप्त छन्। जलवायु परिवर्तनमा 1.5 डिग्री तापक्रम मेन्टेन नगरेर 1.5 डिग्रीबाट 1.5 पोइन्ट समथिङ वृद्धि भइहाल्यो भने सबैभन्दा पहिलो असर हाम्रो हिमालमा पर्ने। सबैभन्दा पहिलो असर 1.5 डिग्री तापक्रम पर्दाखेरि हिमालको हिउँ पग्लने। हिउँ पग्लेपछि हजुरलाई थाहा होला गत वर्ष सोलुखुम्बुको थामेमा आकस्मिक बाढी आयो, मेलम्चीमा आयो, अहिले भर्खर 3 महिना अगाडि रसुवागढीमा त्यत्रो भेल आयो।
हुँदै हुँदै हुम्लाको लिमी दाप्चामा बाढी आयो। हुँदै हुँदै यतापट्टि आएपछि उत्तराखण्डको थरालीमा भयङ्कर ठुलो दुर्घटना भयो। त्यसपछि अझ पश्चिममा जाँदाखेरि पाकिस्तानमा बेमौसमी बाढी पहिरो आयो। त्यसपछि अफगानिस्तानसम्म पुग्यो। यो भनेको हाम्रो पूर्वदेखि हिमालय खण्ड विस्तृत हुँदै पश्चिमसम्म छ नि, यो हिमालयको माथिल्लो बेल्ट आइस ग्लेसियर र हिमतालहरू भएको ठाउँमा ढुङ्गो झैँ पानी रहँदा समस्या भएन। तापक्रम वृद्धि हुने बित्तिकै त्यो हिउँ पग्लेर पानी हुँदाखेरि त्यो हररत्तै आरी घोप्ट्याए चाहिँ तल्लो तटीय क्षेत्रमा आएर विनाश लीला भयो। यसलाई रोक्नको लागि वैश्विक लेभलमा तापक्रम नियन्त्रण गर्नै पर्छ। हाम्रो कारणले त तापक्रम बढेको छैन, नेपालले जलवायु परिवर्तनको नकारात्मक असर पार्ने काम गरेका छैन, हामी कार्बन उत्सर्जन गरेका छैनौँ र पनि वैश्विक भारत, चीन, एसिया, युरोप विश्वभरिको चाहिँ जलवायु परिवर्तनको असरले हाम्रा हिमालहरूलाई असर गर्यो। यो हाम्रो हरेक कोपमा नेपालले उठाउने इस्यु, हामीले केही नगर्दा पनि हामीलाई असर गर्यो जलवायु परिवर्तनले। त्यसैले हामीलाई एड देऊ, हाम्रो हिमाल बचाउनु पर्यो, हामीले चाहिँ देश कसरी बचाउने हामीलाई समस्या भयो भन्दाखेरि अनि नेपाल सरकार, तत्कालीन नेपाल सरकारले सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको प्रधानमन्त्रीत्व कालमा सगरमाथा संवादको संस्करण चल्यो। त्यही क्रममा हामी कर्णालीबाट चाहिँ जुम्लामा सगरमाथा संवादको जुम्ला संस्करण पनि चलायौँ र सगरमाथा संवादले एउटा हाम्रो नेपालमा भएको जलवायु परिवर्तन सम्बन्धीको मुख्य मुख्य इस्युहरूलाई उजागर गर्यो, माथि ल्यायो। अब अहिलेको स्थितिमा हेर्नुहुन्छ भने ब्राजिलमा कोप 30 भन्ने चल्दैछ।
हुँदैन।
त्यो कोप 30मा पनि नेपालको प्रतिनिधित्व भएको छ र विकासका हिसाबले कम विकसित देशहरूको माग कम सुनिने, ठुला शक्तिशाली राष्ट्रको माग मात्रै बढी हाउगुजी हुने हुँदो रहेछ। त्यही पनि अन्तर्राष्ट्रिय प्रयास भइरहेछ। हाम्रो नेपालले भर्खरै एक महिना अगाडि 1 अरब 32 करोड रुपियाँ कार्बन वित्त अन्तर्गत हाम्रो चाहिँ नेपालले चाहिँ रकम पाएको छ विश्व ब्याङ्कबाट। त्यो रकम भनेको हाम्रो नेपालको सबै संरक्षण क्षेत्रहरू सामुदायिक वन, साझेदारी वनहरूमा आउँछ। सुदूरपश्चिममा 5 देखि 10 करोड जति त्यो पैसा मध्येबाट आउने स्थिति छ। यो भनेको हामीले हिजो कार्बन बचाए बापतको पेमेन्ट हो। प्रति टन $5 दरले हिसाब गर्दा हामीले बचाएको 1 अरब 32 करोड हुँदो रहेछ। यो विगतको बचावटको लागि आयो। अब
तर सर यो त ठिक छ, सरले इन्फर्मेसन राम्रो दिइराख्नुभयो, तर म मेरो मूल प्रश्न कहाँनिर हो भने ल एउटा उदाहरण दिएर भनौँ, कैलाली या कञ्चनपुर बढी डुबान हुने क्षेत्र, बाढी लाग्ने क्षेत्र, पहाडहरू पहिरो जाने क्षेत्र, त्यहाँबाट विस्थापित हुन्छन्।
म त्यसैमा आउँदै थिएँ। हजुर, पहिरो जाने सुक्खा क्षेत्र
विस्थापित भएकाहरूलाई कसैले आफ्नो घरमा लगेर राख्दैन, कि चाहिँ अस्थायी रूपमा सरकारी स्कुलमा राखिन्छ या शिविरमा राखिन्छ या गएर जङ्गलमा बस्छन्।
शिविर बनाउनु पर्यो।
म त्यही फेरि भन्दैछु, हाम्रो विकासको कुरा छ, वन संरक्षणको कुरा छ, सामुदायिक वनको कुरा छ,
त्यही मैले सुरुमै हजुरलाई भने नि, संरक्षण र विकासलाई सन्तुलनमा राख्नुपर्छ।
कसरी त त्यो गर्ने के हो?
म भन्दैछु वातावरणीय अध्ययन IEIA गर्ने प्रक्रिया जुन छ नि, विकास निर्माण आयोजना, जलविद्युत, सडक, हाइवे, अनि त्यसपछि यो केबुल कार, सुरुङ मार्ग लगायत विभिन्न उपागम, एयरपोर्ट, हरेक क्षेत्रमा जग्गा प्राप्तिमा जानुपर्ने, जग्गा सरकारी जग्गा हेरिने, निजी जग्गा नलिने, महँगो हुने, अनि सरकारी जग्गामा जाँदा वन क्षेत्रको जग्गा कब्जा हुने, वन क्षेत्रको जग्गा चाहिँ प्राप्तिको प्रक्रिया हुन्छ। नेपाल सरकारले त्यो जग्गा भोगाधिकारमा वा राजस्व लिएर जग्गा 10 वर्ष 20 वर्षलाई उपलब्ध गराउँछ। त्यसरी उपलब्ध गराउँदा त वन क्षेत्र त घट्यो, आयोजनाको रूपमा जग्गा गयो, त्यहाँ भएको वन पनि काटिने भयो। यो भनेको विकास र संरक्षणमा सन्तुलन गर्ने तरिकाले ल्याइएको हो, पे एन्ड पे प्रवृत्ति। आयोजनाले नेपाल सरकारलाई रकम बुझाउँछ प्रति हेक्टरका दरले, त्यो रकम नेपाल सरकारको सर्वसञ्चित कोषमा जम्मा हुन्छ, त्यसलाई जसलाई वन विकास कोष भनिन्छ। बबी कोषमा पैसा जम्मा भएको पैसालाई सकेसम्म त्यही जिल्ला, त्यही पालिका, नसके त्यो विकास क्षेत्रमा खर्च गर्ने प्रवृत्ति हुन्छ। अहिलेसम्म अरबौँ रुपियाँ बबी कोषमा जम्मा भएको छ, खर्च गर्न लागेको छैन। अब खर्च गर्न, अब त्यसै खर्च गर्यो, असफल भयो भने फेरि मुद्दा लाग्छ। त्यसैले त्यसलाई एउटा कार्यविधि बनाएर निश्चित निश्चित क्षेत्रमा मात्रै खर्च गर्ने उपाय हुन्छ। खर्च गर्न सकेन भने राजस्वमा फेरि सर्वसञ्चित कोषमा जान्छ।
अब विकास र सन्तुलन भनेको मैले संरक्षण र विकासको सन्तुलन भन्न खोजेको भने वनले जहिले पनि वनको पक्ष लियो, विकासमा योगदान गरेन। वनको निकाय भनेको विकास विरोधी हो, यसले अड्काउ मात्रै लाउँछ, रुख काट्न अनुमति दिँदैन, दियो भने पनि घाटगद्दी गर भन्छ, यो गर भन्छ, त्यो गर भन्छ। मैले आयोजना सञ्चालन गरौँ कि यो वनको काम गर्दै जाउँ भनेर वाक्क दिक्क भएपछि आयोजना सञ्चालकहरूले नेपाल सरकारसँग एप्रोच गरेपछि अब क्यालकुलेटर हानेर पैसा तिरे पुग्ने, रकम बुझाए पुग्ने, अरू काम चाहिँ उसले गर्न नपर्ने भन्नेमा पुगेको छ। अब जति करोड लाग्छ, जति अरब लाग्छ, जग्गा प्राप्तिको विषय, रुखहरूको मूल्याङ्कनको विषय र अनि प्रति वर्ष त्यो कबिलती वन दस्तुर तिर्ने विषय सबै जम्मा गरेर जोड गरेर 5 वर्षसम्म वृक्षारोपण गर्ने हुर्काउने समेत पैसा जोडेर एकमुष्ट बबी कोषमा लगेर कति 1.5 करोड हुन्छ, 3 करोड हुन्छ, 7 करोड हुन्छ, आयोजना वाइज बबी कोषमा पैसा जम्मा गरेपछि नेपाल सरकारले त्यो संस्थालाई त्यो जग्गा एवार्ड गर्छ। अनि त्यो एवार्ड भएको जग्गामा उसले आफ्नो अनुकूलको विकास आयोजना सञ्चालन गर्छ। प्रक्रिया त्यो भएको छ। यो विकास र संरक्षणमा सन्तुलन ल्याउनलाई गरेको हो। अब विकास गर्नेतिरबाट हेर्दा एउटा समस्या के देखिन्छ भने पालिकाहरूले आफैलाई सरकार त मान्ने नै भए,
हुन्नै त सरकारी नै हुन्न।
हाम्रो पालिकाको बजेट पैसा कम हुन्छ, हामीले जग्गा प्राप्ति गर्न सक्दैनौँ, हामीले नेपाल सरकारलाई पैसा बुझाउन सक्दैनौँ, हामीले चाहिँ पालिका सरकारकै निर्णयको आधारमा नेपालको जग्गा हामीले प्रयोग गरेर विकास गर्न पाउनुपर्छ भन्नुहुन्छ उहाँहरू। वास्तवमा पालिकाहरू विकास आयोजना डलरको खेती हुने प्रोजेक्ट, विदेशी लगानीका प्रोजेक्ट त होइनन् नि पालिका। पालिका जस्तो प्रदेश हो, जस्तो सङ्घ हो, त्यस्तै पालिका नि सरकार हो। उसको क्षेत्र सीमित छ, उसको आय सीमित छ, उसको आयले नपुगेर सङ्घ सशर्त अनुदान, प्रदेश सशर्त अनुदान दिएर पालिकाको भरण पोषण गर्न परेको छ भने पालिका सरकारले गर्ने विकास निर्माणमा सङ्घ सरकारले हलो अड्काउने होइन, उसको बाटो फुकाइदिने काम चाहिँ गर्नुपर्छ, ताकि कुनै उपाय नदिएर पालिका सरकारहरू अराजक नहोन्, उनीहरूले जे मन लाग्यो त्यही गर्न नपाउन् भने उनीहरूलाई पनि गेटवे दिनुपर्छ, निकासको अवसर दिनुपर्छ र विकासको ढोका खोलिदिनुपर्छ।
हो सर, समस्या त्यहाँनिर छ। तपाईँलाई म उदाहरण दिएर भनौँ, हाम्रा केही मध्य कैलालीका केही पालिकाहरू छन्, क्षेत्र छन् जो मध्य छ, दक्षिणतिर छ। त्यहाँ हरेक वर्ष बाढी ग्रस्त परिवारहरू बस्छन्। पालिकाका जनप्रतिनिधिले उहाँहरूलाई संरक्षण दिनुपर्छ। संरक्षण दिँदाखेरि उहाँहरूलाई लगेर राख्नुपर्छ वनमा। तपाईँले कैलालीमा यो कुराहरू धेरै थाहा पाइसक्नु भएको होला, सबै थाहा पाउनु भएको होला होइन?
कमैया मुक्तिदेखिकै कुराहरू हामीलाई थाहा छ। अब जङ्गल प्रयोग भएको हो, हुन्छ।
अहिले पनि हुन्छ, अहिले पनि भइरहेको छ, हुन्छ, त्यो गर्नुपर्छ। किनभने कहाँ लगेर राख्ने? मैले त्यहीँनिर भन्दैछु। त्यसो हो भने यी जो मैले अघि तपाईँलाई उठाएँ कुरा, सामुदायिक वनसँग झगडा छ अथवा विवाद छ, विकास र वनको बिचमा सम्बन्ध त्यो विवाद छ, सबै कुरा जो विवाद एउटा नीतिगत विवादै विवाद जो देखिन्छ, प्रदेशको आँखाबाट चाहिँ कहाँनिर हो त यो गर्नुपर्ने चाहिँ के हो? हाम्रो जे वस्तु छ सुदूरपश्चिमको, मैले भनिसकेँ, हामीले माथि पहाड
समस्याहरूको वर्गीकरण गरेर अब हजुरलाई वास्तव भन्नुपर्दा बाढी पहिरो अनि डढेलो, शीतलहर इत्यादिबाट उब्जने प्राकृतिक र यो विपद समस्याहरूको समाधानको लागि त विपद प्राधिकरण पनि छ, विपद प्रदेश स्तरीय विपद कोष पनि छ, स्थानीय विपद कोषहरू पनि छन्। तर ती छन्, स्थापित भएका छन्, तिनले फुल फ्लेजमा काम गर्न सक्दैनन्। जस्तो हामी कहाँ कहिलेकाहीँ अस्वाभाविक पानी आयो, बाढी पर्यो, जम्मै मोहना किनार सबै तल्लो तटीय क्षेत्र, भजनी एरिया, टिकापुर दक्षिण सबै डुबान भयो। ती मान्छे कहाँ जाने? मान्छे त बाँच्न त पर्यो त। घर ढाड ढाड डुबिसक्यो, राखेको अन्नपात कुहिसक्यो, मान्छे नै कसरी बाँच्ने हो भन्ने ठाउँ छैन भने आकस्मिक रूपमा उकास क्षेत्रमा गएर बस्नु पर्यो। उकास क्षेत्रमा 15 दिन, महिना दिन, 2 महिनासम्म बस्ने हो भने वर्षौँ बसेपछि त्यो के हुन्छ, त्यो जङ्गल पनि नाश हुन्छ। त्यो प्रवृत्ति कसरी हटाउने हो? यहाँ त एकपटक आरक्षण विस्तारका पीडित बन्यो जङ्गल बस्यो, बाढी पीडित बन्यो जङ्गल बस्यो, बसेका ठाउँबाट छोड्दै नछोड्ने, नछोडेपछि त्यहीँ लगेर लाल पूर्जा दिनुको विकल्प छैन, पुरानो जग्गा पनि छोड्दैन, नयाँ लाल पूर्जा पनि कायम भइसक्यो। यो व्यथिति हो।
त्यसैले यो व्यथितिलाई समाधान गर्न नेपालमा एकपटक भूमिहीन, गरिब, पछाडि परेका, दलित र अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थित गर्न भूमि आयोग गठन भएको छ। भूमि आयोग एउटा सरकारले गठन गर्यो, अर्को अन्तरिम आएपछि खारेज भयो, कोर्टले फेरि रिभाइभ गर्छ। कम्तीमा एक कार्यकाल भूमि आयोगले काम गरेर अवस्थित बसोबासी र सुकुम्बासीहरूको समस्या चाहिँ फेरि फेरि अर्को अर्को वर्षदेखि नबल्झिने गरी मरियामेट गर्ने र समाधान गर्ने भनेको छ। र त्यो भूमि आयोगले समस्या समाधान गर्दा पनि वनै क्षेत्र नाप्न जाने, सरकारी ऐलानी पर्ती जग्गाहरू खोज्नतिर नलाग्ने, त्यहाँ स्कुलले कब्जा गरिसकेछ, त्यहाँ केले कब्जा गरिसकेछ, त्यहाँ जानै मिल्दैन, अब वन बाहेक उपाय छैन भन्ने हाम्रो यस्तो प्रवृत्ति छ के। हामीले सकेसम्म अन्तिममा केही उपाय नलाए वन रुख नभएको वन क्षेत्र युज गर्ने हो नि। त्यसभन्दा अगाडि त ऐलानी पर्ती जग्गाको उपभोग गर्नु पर्यो नि। पुरानो अतिक्रमण प्रयोग गर्न सकिन्छ, फाटाका फाटा अतिक्रमण भएर बसिया छ, मान्छेले बेहिसाबले खेती गरेको छ, लुट्या छ, खाएको छ, तर त्यो अतिक्रमण हो भन्ने थाहा भएपछि त्यो जग्गालाई नियन्त्रणमा लिएर बरु तिनैलाई कार्यविधि अनुसार 2 कट्ठा 5 कट्ठाको दरले फाल्टै फाल्टै गरेर पूर्जा बनाएर दियो भने त त्यही समस्या समाधान हुन्छ नि।
त्यही भएर तपाईँले आफै कुरा गर्नुभयो, आरक्षण हाम्रो शुक्लाफाटा आरक्षण पीडितहरूको 33वटा आयोग बनिसके, अहिले फेरि उस्तै समस्या छ होइन।
हजुर हजुर। अब यो सबैलाई भूमि समिति, भूमि आयोगले समस्या समाधान गर्नुपर्छ। टेकओभर गर्ने भूमि समितिले हो।
पञ्चायतकालदेखि अहिलेसम्म सुकुम्बासी समस्या समाधान आयोग कति बने मलाई पनि थाहा याद छैन, सायद सरलाई पनि याद छैन होला कतिवटा बने। खैर अब छोड्नु, त्यो 41-42वटा बनेछन्।
41 42 कतिवटा।
अघि सरले सुरुमा कुरा गर्नुभएको थियो पर्यटनको, नेताहरूले पनि राम्रो भाषण गर्नुहुन्छ र सबैले गर्नुहुन्छ नेपाल।
हजुर,
तपाईँलाई लाग्छ साँच्चै भन्नु हृदयदेखि सुदूरपश्चिम पर्यटनको दृष्टिकोणबाट कतिको समृद्ध हो?
तिनवटा कारणले समृद्ध छ। एउटा चाहिँ ऐतिहासिक धार्मिक क्षेत्रहरूको कारणले, हाम्रा जुन विभिन्न क्षेत्रमा सिद्धनाथदेखि लिएर मल्लिकार्जुन, बडीकेदार, रामारोशन, खप्तड, बडीमालिकासम्म छ, निङ्ला सैनी, थुप्रै मैले बताएर सक्दिनँ। एउटा त्यो भयो। अर्को हजुरको चाहिँ हाम्रो माउन्टेनियरिङ हो। अपी, सैपाल जस्ता यी हिमालहरूमा आरोहण शुल्क पनि छुट छ। ती क्षेत्रहरूलाई, माथिल्लो चरण क्षेत्रलाई चाहिँ पर्यटनमा, माउन्टेनियरिङमा चाहिँ विकास गर्ने दुईटा क्षेत्र भयो।
दुईटा त्यो भयो, अरू?
अर्को चाहिँ हजुरको होमस्टे प्रवर्धन गरेर ग्रामीण पर्यटनमा ल्याउने, जस्तो चिसापानी, चौकुने, सेती कोरिडोर, हाम्रो यही अब हजुरको खाइनडाँडा, डडेलधुरा, सेती यताबाट पनि जान सकियो। हरेक हाम्रा चुरेका पदमार्गहरू हामीले प्रयोग गर्न सकिन्छ। हाम्रा तालतलैया छन्, घोडाघोडीदेखि लिएर सबै क्षेत्रमा प्रदेश सरकारले पूर्वाधार तयार गर्छ, भोलिपल्टदेखि पालिकाले त्यसलाई ठेका लाउँछ, पालिकाले आम्दानीको स्रोत बनाउँछ, तर प्रदेश सरकारले लाभ पाउँदैन।
हो, अब सरले एकदम ठिक ठाउँमा, सरले नै ल्याइसक्नुभयो ठिक ठाउँमा त्यो प्रश्न।
अब यो के व्यवस्था हो?
सरले भन्नुभयो हामी कहाँ, हामी समृद्ध छौँ, तर मैले यसो तथ्याङ्क हेर्दाखेरि हाम्रो यहाँको जिडिपीमा, यहाँको हाम्रो अर्थतन्त्रमा मलाई लाग्छ 5-6% भन्दा बढी योगदान छैन पर्यटन।
छैन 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 छैन।
अनि यो छ, यो छ, ऊ छ मात्रै भनेर, यति हाम्रो सम्भावना छ मात्रै भनेर सधैँ भाषणै गरेर मात्रै हुन्छ र सर?
यो भाषण गरेको भाषण एकातिर छ, रियालिटी वास्तविकता के हो भने हाम्रो 9 जिल्लाको जनशक्ति अर्ध शिक्षित, अशिक्षित, बेरोजगार जनशक्ति, अनस्किल्ड लेबरदेखि लिएर सबै कालापहाड, भारत, बम्बई जाने प्रणाली छ। खेती लाउने बेला र चाडबाडमा मात्रै टुप्लुक्क टिप्लिने, नत्र अरू बेला सबै इन्डियातिर जाने यहाँको रोग छ। यहाँ उनलाई अड्याउनु पर्यो नि त, पालिका पालिकाले, प्रदेश सरकारले, सङ्घ सरकारले अड्याउनु पर्यो, नसके अनुदान दिन पर्यो, उनीहरूलाई यहाँ रमाउने चिज दिन पर्यो नि। जुन रोजगारी इन्डियामा गर्दा आउँछ त्यो रोजगारी यहीँ दिन सकियो भने भएन? हाम्रा गाउँहरू गुल्जार हुन्, जाँदा हरेक गाउँमा मान्छे, घर घरमा मान्छे हुन्। मध्य पहाडी लोकमार्ग क्षेत्रमा चाहिँ योभन्दा अगाडिको सरकारको पाला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पूर्व मेचीदेखि महाकालीसम्म अभियान चलाउनु भयो। उहाँहरूले त्यो मध्य पहाडलाई केन्द्रबिन्दु बनाएर हिँड्दाखेरि 7 देखि कति 9 लाख घरहरू छन्, छानो छ, घर छ, आँगन पिँढी सबै चिज छ, बारी छन्, फलफुलका बोट छन्।
घरमा ताला लागेको छ, भोटे तालचा लाएर छोडेर हिँडेको छ। मान्छे कहाँ गयो भन्दा मधेस झऱ्यो, काठमाडौँ गयो। मान्छे त्यहाँ छँदै छैन, रित्ता घरहरू छन्। अब त्यो मध्य पहाडी बनेको लोकमार्गको उपभोग गर्ने जनसङ्ख्या त्यहाँ छैन। ती मान्छेलाई रिटेन गरेर फर्काएर तिनै तिनै घरमा गाउँमा लगेर स्थापित गर्नु परेको परेन
पर्यो।
हो। त्यसका लागि स्थानीय रोजगारी, एक गाउँ एक उत्पादन, फलफुल जडीबुटीको सरकारले किनिदिने, व्यापारीको मुख ताक्ने होइन। अहिले प्र्याक्टिकलमा हेर्नुहुन्छ भने लखनऊदेखि उत्तर लखनऊ, हल्द्वानीदेखि यहाँ पारी बनबासासम्मका तरकारीका गाडीहरू बिहान 2 बजे राति पसेर बाजुरा सदरमुकामसम्म सबै जिल्लाका रोड हेडमा पुगेर तरकारी झारेर 7-8 बजेभित्र सबैका टोकरीमा तरकारी पुर्याएर रित्ता गाडी फर्केर साँझ इन्डिया जान्छन्। भोलि फेरि तिनै गाडीले फलफुल र तरकारी लिएर आउँछन्। यो किसिमको विदेशीहरूको घुसपेटले हाम्रो देश चल्ने हो। हाम्रा यहाँका गाउँका तरकारी चाहिँ किसानले फाल्ने, दुध रोडमा पोख्ने, बन्दा बोरामा हालेर खोलामा बगाउने, अनि विदेशको तरकारी र फलफुलले ढाक्ने। खोइ राष्ट्रिय संरक्षणवाद, खै क्वारेन्टाइन, खै
अनि त्यही भएर त तपाईँले, मैले भने तपाईँले एकदम ठिक कुरा उठ, तपाईँले सुरुमा भन्नुभयो किन म त्यो सोध्दैछु तपाईँलाई, तपाईँ सचिव हो, पर्यटन मन्त्रालयको पनि सचिव हो, तपाईँले भन्नुभयो हामीले कति 60-70 करोड रुपियाँ पर्यटन इकाइ बनाएर अस्थायी चलाएका छौँ।
यो किन यस्तो भइरहेछ? चलाएका छौँ कति 60 करोड जति।
अनि यति धेरै सम्भावना भएको ठाउँमा एउटा थायी ढङ्गको अलिकति ठुलो बजेट राखेर, ठुलो जनशक्ति राखेर एउटा पर्यटन बोर्ड समेत बनाउन सक्नु भएन अहिलेसम्म।
पर्यटन बोर्ड गठन प्रक्रियामा छ, व्यक्ति छनौट हुन बाँकी छ, बोर्डको कार्यविधि बनेको छ। अब मन्त्री फेरिएको फेरि भयो, दुईटा मन्त्री हुनुहुन्न, अहिले मुख्यमन्त्रीज्यू बढी व्यस्त, उहाँहरूले राजनीतिक हिसाबबाट व्यक्ति नियुक्ति गरेर दिएपछि पर्यटन बोर्ड गठन हुन्छ। यसमा समस्या छैन। हामीले गर्ने भनेका तिनवटा सम्भावना, एउटा कर्णाली कोरिडोर, एउटा महाकाली कोरिडोर, परशुराम धापदेखि चाहिँ सिद्धनाथसम्म यो इन्डिया जाने पुलभन्दा माथि एउटा राफ्टिङ सिस्टम चल्छ, अनि सेती चौकुने हुँदै हाम्रो टिकापुरसम्म चाहिँ सिधै कर्णाली पुल मुनि मुनिबाटै हाम्रो राफ्टिङ चल्छ। दुईटा राफ्टिङ उद्योग यति राम्ररी चल्छन् नि ती हामीले चाहिँ हामी एक्लै गर्दै छैनौँ, निजी प्रयासमा देवराज जैसीजीले चौकुने चिसापानी राफ्टिङ गर्दै हुनुहुन्छ, व्यक्तिको लगानी हो, त्यसमा प्रदेश सरकारले हातेमालो गर्दैछ भने परशुराम धामदेखि सिद्धनाथसम्मको एरियामा चाहिँ फेरि अर्को चरणको राफ्टिङ चलाउनको लागि हामीले प्रयास गरिरहेछौँ भने बाँकीमा पदमार्गहरू जानु पर्यो।
जे होस् तपाईँहरू गर्दै हुनुहुन्छ अब त।
यहाँ अहिले यहाँ चाहिँ यो वर्षदेखि क्रिल भन्ने प्रोजेक्ट एडिबीको, एसियाली विकास ब्याङ्कले क्रिल प्रोजेक्ट 35 मिलियन युएस डलरमा 5 वर्षको बझाङ र बाजुरालाई लक्ष्य गरेर ल्याएको छ। यो वर्षदेखि अर्को प्रोजेक्ट आएको छ हाम्रो चाहिँ यो के भन्छ एफएओको REFEM, reconstruction and redevelopment of the SUP भनेर चाहिँ 3 जिल्ला डोटी, बैतडी र दार्चुलाको हिसाबले आएको छ। यी 3 जिल्ला र त्यो 2 जिल्ला गरेर 5 जिल्लामा लगानी छ 35-35 मिलियन युएस डलरको। यी प्रोजेक्टहरूले काम गर्दाखेरि हाम्रो सबैभन्दा महत्त्वपूर्ण सुदूरपश्चिमको बडीमालिका, बडीमालिका आफैमा टपमा छ, त्यहाँ एकदम भयावह संरचना बनाएर त्यो स्वरूप बिगार्न हुँदैन। हाम्रो तल त्रिवेणीदेखि बडीमालिकासम्म, बडीमालिकादेखि तल्लो बाटो झर्दै आएर त्यो के मन्दिर अरे कनकेश्वरी कि के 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 कञ्चन के देवीको मन्दिर छ जे होस्, त्यहाँसम्म आउने, त्यो मन्दिरदेखि त्रिवेणी हुँदै बडीमालिका जाने आउने बाटो कस्तो भने ट्रिपल रेलिङ, बिचमा रेलिङ, दायाँ बायाँ रेलिङ र बिचमा पूर्णागिरी जाँदा जस्तो फ्याब्रिकले चाहिँ छानो, पानी परे पनि हिउँ परे पनि बतास हुरी लाए पनि बस्न मिल्ने हिँड्न मिल्ने सबै उमेर समूहका, हरेक 1 किलोमिटरमा साइडमा घुम्ती रेस्टिङ ठाउँ, त्यसको अपोजिटमा टोयलेट, महिला पुरुष शौचालय र तलबाट पानी लिफ्ट गरेर पानी माथिसम्म पुर्याउने।
मलाई ठ्याक्कै मन्दिरको नाम अहिले भुलेँ म। हजुर।
यो गरेर यात्रीको सम्वर्धनको लागि यही आर्थिक वर्षमा 7 करोड रुपियाँ चाहिँ लगानी गर्दैछ एडिबीले बडीमालिका क्षेत्र विकास पर्यटन पूर्वाधारको लागि। त्यो डाइरेक्ट प्रोजेक्टबाट हुन्छ। मुख्यमन्त्रीज्यूको पहलमा अहिले आजै उहाँहरू बाजुरा पुगिरहनु भएको छ र बडीमालिका पर्यटन पूर्वाधार बृहत क्षेत्र योजना गर्नको लागि त्यहाँका 4 जना मान्य पद्मबहादुर साई लगायतका अरू प्रदेश मान्यज्यूहरू, त्यहाँको चाहिँ जिल्ला समन्वय समिति, दुईटा पालिका हाम्रो त्रिवेणी र अर्को के नाम बिर्सेँ मैले, त्यहाँ दुईटा पालिका छन्, ती पालिकाका मेयर, प्रदेश सचिव समेत पर्यटन इकाइ प्रमुख समेत गरेर 16-17 जनाको एउटा चाहिँ कमिटी गठन भएको छ। त्यो कमिटीले बडीमालिका क्षेत्र पर्यटन पूर्वाधार र ऐतिहासिक क्षेत्र समृद्धिको बृहत्तर योजना बनाउँदैछ। त्यो योजना अन्तर्गत यही वर्ष मात्रै 7 करोड खर्च हुन्छ भने 5 वर्षसम्म चरणबद्ध हिसाबले खर्च गरेर बडीमालिकामा सबै खाले उमेर समूहका मान्छे गएर दर्शन गरेर आउन सक्ने सजिलो र भरपर्दो, लडेर चिफ्लेर मर्न नपर्ने, माथि पनि होस्टेल
त्यो संरचना तपाईँहरू बनाउँदै हुनुहुन्छ
बनाउँदैछौँ। त्यसका लागि कमिटी गठन भयो र भोलि बाजुरामा 5 गते होइन भोलि मुख्यमन्त्रीज्यूले त्यो कुराको घोषणा गरेर पनि आउने कार्यक्रम लिएर जानुभएको छ। मैले हजुरलाई दुईटा कुरा भन्न चाहेँ संक्षिप्त।
एकदम संक्षिप्तमा। अब हामी समय एकदम
हजुर पूर्वको पाथिभरा किन जानुहुन्छ, प्युठानको स्वर्गद्वारी किन जानुहुन्छ, अनि मुस्ताङको चाहिँ मुक्तिनाथ किन जानुहुन्छ, रसुवाको गोसाइकुण्ड किन जानुहुन्छ, त्यसै गरी आएर बडीमालिका किन जानुहुन्छ र पारी पूर्णागिरी किन जानुहुन्छ? हामीले यता नेपालतिरका पूर्णागिरीभन्दा धेरै हाइट भनेको ऐतिहासिक र धार्मिक उचाइ भएका यस्ता अघि मैले सुनाएका यी क्षेत्रहरू पूर्णागिरीभन्दा कम छन् र छैनन् नि।
त्यो म पनि बुझ्छु,
तर पूर्णागिरी जस्तो समृद्ध, जान सजिलो, घुम्न सजिलो, हेर्न सजिलो, रमणीय किन बनाउन नसकिरहेको होला हामीले?
त्यो त तपाईँहरूलाई सोधे हो,
हो, मैले त्यही भन्दैछु, हामीमा त्याग, अनुशासन, लगानीको प्रतिफल उठाउने, आफ्नो सम्पदालाई आफैले इज्जत राख्ने चलन गर्नुपर्छ। अत्तरियाको चौरामा बसेर क्यारम बोर्ड खेल्ने, छेउमा चाउचाउ र चाहिँ पानीपुरी खाएर बेलुका साँझ घर जाने, भोलिपल्ट पनि त्यही गर्ने, यहाँ अत्तरियामा कुनै काम नगर्ने, अनि उत्तराखण्डमा घुमेर कमाएको पैसा त्यहाँ गएर कमाएको पैसा सिद्धियो भनेपछि भोलिपल्ट फेरि गइहाल्ने मसुरी। मसुरी गएर हरेक दिन 10 घन्टा दाम्लो डोरो लिएर त्यहाँ खटेर काम गरेर कमाउने, अनि फेरि नेपाल आउने, नेपाल आएपछि यहाँ केही पनि नगर्ने, त्यो पैसा चन्जेल खाने खेल्ने अनि फेरि जाने। यो प्रवृत्ति सही हो त? म मलेसिया दुबई गएँ भने अनुशासित भएर काम गरेर रुपियाँ कमाएर आउन सक्ने, म यही नेपालमा बसेँ भने मैले केही पनि नगर्ने होइन।
यो त हाम्रो प्रवृत्तिको कुरा हो सर। ओके,
नेपाल हाम्रो मातृभूमि हो, हामीले यही नै केही गर्नुपर्छ। हामीले कामलाई इज्जत दिएर अगाडि बढ्यौँ भने हाम्रो हरेक गाउँ टोलमा समृद्धि आउँछ।
त्यो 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 ठिक छ, त्यो सरले भनेको कुरामा मेरो विमति छैन।
छैन?
तर मैले तपाईँले भन्दै हुनुहुन्छ नि आज बल्ल 7 वर्षपछि सरले के भन्दै हुनुहुन्छ, हामीले यो वर्ष यसै वर्ष समयमा बडीमालिका बृहत्तर विकासको लागि 5-6 करोड रुपियाँ हामी एडिबी मार्फत खर्च गर्दैछौँ।
हजुर, विकास 7 करोड।
बल्ल 7 वर्षपछि तपाईँहरूले गर्दै अहिले चाहिँ कमसेकम प्रदेश सरकारको तपाईँहरूको पनि त्यो फुरेछ, त्यसको लागि धेरै धेरै धन्यवाद, त्यो जानकारी दिनुभयो। अरू कुराहरू पछि पनि गरौँला, आइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। केही त्रुटि भएमा क्षमा गर्नुहोला। अनि हाम्रो न्युज नेपाल टेलिभिजन प्रसारणको क्षेत्र संस्था र सम्पादक लगायत सम्पूर्ण अध्यक्षज्यू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद।
हस् हस् त आजलाई यो कार्यक्रम यति नै।
Thank you.
आदरणीय दर्शकवृन्द, आज हामीले यो कार्यक्रम मार्फत सुदूरपश्चिमको उद्योग, पर्यटन, वन तथा वातावरणको क्षेत्रमा भइरहेका कामहरू, प्रदेश सरकारले गरिरहेका नीतिगत प्रयासहरू, संरचनागत प्रयासहरू र कार्यक्रमहरूको बारेमा कुराकानी गऱ्यौँ। यो कुराकानीमा हामीमाझ उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका सचिव दीर्घनारायण कोइराला हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।